सुपरस्टार नायक प्रदीप खड्काको यति बेला चौतर्फी चर्चा भइरहेको छ। उनले एकपछि अर्को धमाकेदार फिल्महरू दर्शकहरूलाई दिने तयारीमा रहेका छन्। छायाङ्कनमा नजाँदै चर्चामा रहेको फिल्म एक्लोमा अभिनेता प्रदीप खड्का कल्कीको भूमिकामा देखिने भएका छन्। चलचित्रको निर्माण टिमले बुधबार एउटा पोस्टर सार्वजनिक गरेको थियो, जुन पोस्टरमा तपाईहरूले देख्न सक्नुहुन्छ प्रदीप खड्काको धमाकेदार लुक्स। उनले हेर्नुहोस् कालो कपडा लगाएका छन् हैन, मुखमा मास्क पनि लगाएका छन्, हातमा यत्रो ठुलो हतियार लिएका छन्, एकदमै धमाकेदार लुक्समा देखिएका छन् र उनी एउटा अरू ग्रहबाट आएको मान्छे जस्तो पनि देखेका छन् झट्ट हेर्दाखेरि। र फिल्म एक्लो आजदेखि छायाङ्कनमा जाँदैछ, यानि आज बिहिबारबाट चलचित्र छायाङ्कनमा जाने निर्माण टिमले जनाएको छ। प्रदीप शाहीको निर्देशनमा बन्न लागेको सो फिल्मलाई सन् 2025मा प्रदर्शनमा ल्याउने तयारी गरेको निर्माण टिमले जनाएको छ। यसअघि सार्वजनिक गरिएको पोस्टरमा प्रदीपलाई अन्तरिक्ष यात्रीको भूमिकामा देखिएको थियो। फिल्ममा अभिनेता प्रदीप खड्काको शीर्ष भूमिका रहनेछ भने बेलायती अभिनेता जेमी बेकनको पनि अभिनय रहनेछ। र फिल्मको छायाङ्कनका लागि उनी मंगलबार नै नेपाल आइसकेका छन्। भनेपछि आजदेखि छायाङ्कन धमाकेदार हुने पनि अनुमान लगाउन सकिन्छ। साथै यो फिल्मबाट कविता नेपालीले पनि नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी छन् भने विजय लामाको पनि अभिनय रहनेछ। फिल्ममा बेनिसा हमालको पनि अभिनय रहने तय भएको छ। यही असारमा आएको दक्षिण भारतीय फिल्म कल्कीले बक्स अफिसमा एकदमै धमाका मचाएको थियो। भारतमा त यसले तहल्का नै पिटेको थियो, त्यसको असर नेपालमा पनि परेको थियो। नेपालमा पनि यसले महाधमाका मचाएको थियो। जुन बेला कल्की फिल्म हलमा लागेको थियो नि, त्यति बेला हलहरू पुरै कल्कीको कब्जामा थिए, यानि नेपाली चलचित्रहरू अरू अन्य चलचित्रहरूले पानी समेत माग्न पाएका थिएनन्। अब त्यही नाम अर्थात् कल्की बनेर नेपालका सुपरस्टार प्रदीप खड्काको फिल्म एक्लो पनि आउने भएको छ। फिल्मको बुधबार बिहान काठमाडौँको भद्रकाली मन्दिरमा मुहुर्त समेत गरिएको छ। छायाङ्कन भने बिहिबार यानि आजदेखि सुरु हुनेछ भनेर निर्माण टिमले जानकारी दिएको छ। उनले यसअघि गोर्खा विनित the bravery र अन्तिम संस्कार गरी यी दुईवटा चलचित्रहरू निर्देशन गरेका थिए। र विशेष गरी सबैजनाले सोचिरहेका छन् कि यो चलचित्रभित्र साँच्चैकै कस्तो खालको कथा छ त, कुन चाहिँ कथालाई लिएर यो चलचित्र बनाइएको छ भनेर सबैजनाको यसमा चासोको विषय रहेको छ। त्यो तपाईहरूको चासोलाई पनि मैले पुरा गरिदिनेछु। यो फिल्मले सन् 2030 सम्म एक घातक भाइरल महामारीका कारण मानिसले पृथ्वी ग्रह छोड्न बाध्य भएको कथालाई समेटेको छ। त्यसको 60 वर्षपछि ब्रिटिस अन्तरिक्ष यात्री बेकन आफ्नो टोलीसहित हिमालीय क्षेत्रमा ल्यान्डिङ गर्छन् र पहाडहरू बीचको एक गुफामा लुकेर सहरहरू पत्ता लगाउँछन्, जहाँ तिनीहरूले रहस्यमय व्यक्ति प्रदीपलाई भेट्दछन्, जो हिमालय क्षेत्रको पौराणिक संरक्षक पनि रहनेछ। एक्लो फिल्म त छायाङ्कन अगाडि नै एकदमै चर्चामा थियो, किन भन्दा यो चलचित्रमा बेलायतका अभिनेताको पनि अभिनय देख्न सकिन्छ। प्रदीप खड्काको यो लुक्सले नेपाली चलचित्र क्षेत्र नै हल्लाएको छ। अब साँच्चैकै चलचित्र हलमा लागेपछि यसले बक्स अफिसमा कतिको सुनामी लाउने हो, कतिको फाडेर राख्ने हो, त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लोको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।